हेलो मित्रहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज भने म चाहिँ यो छिपेको फर्सी हो, टिपेर खाने मात्रै। अब कस्तो हुन्छ हेरौँ, अब पाक्छ पक्कै पनि, पानी सुक्दैन होला मेरो विचार। ओहो ल, यस्तो छ है यो दाना। हेलो मित्रहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज भने म चाहिँ पहिला पहिला हाम्रो गाउँघरमा फर्सी उसिनेर छाक तार्ने गरिन्थ्यो र धेरै मिठो पनि लाग्थ्यो हैन, अनि त्यो खानु मन लाग्यो। र आज खासै ठुलो त छैन फर्सी, अनि त्यहाँ एउटा दाइ अङ्कलले रोप्नु भएको फर्सी चाहिँ फलेको रहेछ, तर सानो सानै रहेछ कि धेरै ठुलो चाहिँ छैन है। त्यो पनि अब चाहिँ नि उसिनेर खानु पर्यो भन्ने मन गरेर मन लाग्यो, त्यस कारणले गर्दाखेरि म सुरु गर्दैछु त है त। म देखाउँछु फर्सी पनि चाहिँ यो हो ल। यो फर्सी त्यस्तो खासै ठुलो छैन, तर यो छिपेकै फर्सी हो, यो छिपेको फर्सी हो। र यो छिपेको फर्सी चाहिँ म के गर्छु भने अब यस उसिनु पर्यो क्या है, यसरी धुनु पर्यो, यसलाई सफा गर्नु पर्यो हैन। सफा गरेर चाहिँ यस्तो छ मित्रहरू। म यसलाई अब के गर्छु भने यो फर्सीलाई चाहिँ यसरी काट्नु पर्यो। यो ओहो मजाले छिपेछ ल, यस्तो भएछ, रातो निस्केछ, ए रातो होइन पहेँलो निस्केछ होइन। र मित्रहरू यो चाहिँ खाने गरिन्थ्यो, यो चाहिँ यसरी बाँट्नु पर्थ्यो होइन, ठक्क खानेपछि ल भयो ल। यसलाई यसरी यो छिपेको छ एकदमै, तर यो सानो रहेछ, त्यही भएर चाहिँ त्यो ओहो ल, ओहो ल, यस्तो फल निस्क्यो ल। यस्तो छ है यो दाना देख्न सक्नुहुन्छ। यो छोप एकदमै मिठो लाग्छ, सायद तपाईहरुले पनि खानुभएको होला हैन। यो फर्सीको छोप चाहिँ साह्रै मिठो हुन्छ। त यहाँ चाहिँ यो चाहिँ सानो सानो छ, अब म यसको छोप चाहिँ निकाल्दिनँ है त। हो ल यस्तै गर्ने, अनि यसलाई अझै सानो बनाउनु पर्यो हैन, अन्त छिटो पाक्दैन होला। तर फेरि सानो त्यति आउँदैन, किनकि यसलाई धेरै सानो नगरौँ, धेरै सानो गऱ्यो भने फेरि सबै फट्टाफुट्टा हुन्छ। यसलाई यसरी दुईटा दुईटा बनाउनु पर्यो। यो त दुईटा नबनाउँदा पनि हुन्छ होला सायद, यो पनि यसरी यसरी यहाँ तोडिन्छ हैन। र अब यो फर्सीलाई यो छिपिसकेको फर्सी सानो सानो यसलाई यसरी बनाउनु पर्यो। यो भित्र दाना पनि रहेनछ हौ मित्रहरू, छोप पनि रहेनछ ल। ल
चपिङ बोर्ड पनि लिनु।
चपिङ लिनु पर्थ्यो त। यो चाहिँ खासमा मिठो हुँदैन जस्तो लाग्यो मलाई।
छिप्पेको छ कि यो?
यो चाहिँ मिठो हुन्छ, यो चाहिँ मिठो हुँदैन जस्तो,
किन?
किनभने यसको खानै छैन, यो यसको खानै छैन, सानो छ। यो चाहिँ मोटो मोटो छ यसको चाहिँ, यस्तोमा फरक पर्छ नि त। यो छैन, छँदै छैन यो। यसलाई यो सानो चक्कुले चाहिँ यसरी यो फाल्नुपर्छ क्या, ए ठिक हुँदैन, यसरी फाल्नु पर्यो।
यो हाल्ने, हालिसकेपछि मजाले पकाउनु पर्यो। पकाइसकेपछि चाहिँ अब यो यसरी पखालेपछि यस्तो हुन्छ। अब यो तपाईँ पानी त कमै हाल्नुपर्ने हो। पानी त खासमा खासै धेरै त हाल्नु नपर्ने हो, कमै हाल्नुपर्ने हो। र म चाहिँ यो ग्यासमा होइन, म चाहिँ राइस कुकरमै उसिनेको भएर अलिक बेसी नै पानी हाल्नुपर्छ, किनभने अब यसलाई बसालेर म चाहिँ थोरै बाहिर जानुपर्ने काम छ। अनि म आइसकेपछि यो पनि पाकेर आफै रेडी हुनेछ। अनि म चाहिँ मात्रै टिपेर खाने मात्रै। अब कस्तो हुन्छ हेरौँ, अब पाक्छ पक्कै पनि, पानी सुक्दैन होला मेरो विचारमा, पानी धेरै नै हालेको छु। अब फेरि यसरी यति पानी त धेरै नै भयो है, फर्सी तल छ, पानी त माथि छ, यति धेरै त नहालौँ होला यार, यति चाहिँ हाल्नु पऱ्यो। लाइक धेरै छिटो त सुक्दैन होला यो। यति भइसकेपछि अब यो म बसाल्छु है त। ल म यहाँ बसाल्छु है त, यहाँ बसाल्छु। यसो खै त यहाँ बसाल्छु, हेरौँ। त्यसपछि स्विच छ यहाँ। ल यो पनि तल झारौँ है त। ल ल अबको केही समय म बाहिर निस्किन्छु मित्रहरू। फर्सी यहाँ पाक्दै गरोस् होइन, हामी कुराकानी गर्दै गरौँ। आइसकेपछि फर्सी पाक्यो कि पाकेन भन्ने कुरा अनि तपाईँ हामी सबै हेर्नेछौँ। मिठो छ कि छैन, मिठो भयो कि भएन, कस्तो छ, गुलियो भयो कि गुलियो छ कि छैन यो फर्सी, त्यही बेला हामी कुराकानी गर्नेछौँ। अहिले पनि म यहीँ स्थगित गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई। भिडियो फुल हेर्नु होला है त।
ल अब म चाहिँ आइसकेको छु। मेरो फर्सीको बास्ना के भएछ हेरौँ है त मित्रहरू। ल फर्सी पाकेको छ कि छैन, धेरै भइसक्यो। ल ठिक्क समय भएछ। ल लगभग 2 घन्टा भएको थियो होला। पाकिसकेछ। अब निभाएँ। ल फर्सी चाहिँ यस्तो भएछ है, ल दामी भएछ। ल अहिले एकछिनमा खानेछौँ है त। अहिले खाएपछि कस्तो टेस्टी छ, मिठो छ कि छैन हामी कुरा गर्नेछौँ त्यसपछि है त मित्रहरू। एकछिन चिसो हुनु दिनु। मैले त छोपेँ हौ यसलाई त, मैले त छोपिदिएँ यसलाई, छोप्नु हुँदैन यसलाई। खतरो आएर मोबाइल त्यहीँ छ मित्रहरू। यो फर्सी यस्तो दमदार तरिकाले चाहिँ पाकिसकेको छ है। ल यो अचार हो, भाँडा पनि राखेन, यस्तो गरेर चाहिँ
सबै सकाइदिनु है त अचार।
यो अचार हो। यो भर्खर हामीले पकाएको 2 घन्टामा चाहिँ मजाले पाकेको छ मित्रहरू। अब चाहिँ टेस्ट गरौँ है त। बस के हो,
फर्सीको।
पहिलाचोटि चाहिँ म तपाईँहरूलाई नै दिन चाहन्छु, तपाईँहरूलाई कस्तो लाग्छ ल चाख्नुहोस्, भयो भने तपाईँ खानु, म खाएँ है त मित्रहरू। ल साह्रै मजाको रहेछ भएछ हो। यो ठुलो कि सानो हो? यो सानो कस्तो भएछ? अर्को चाहिँ एउटा सानो थियो। साह्रै मिठो भयो। प्रिय मित्रहरू, बर्गर, पिज्जा, अनि त्यहाँदेखि KFC यी कुराहरूभन्दा चाहिँ यो एकदम अर्ग्यानिक हो र यसले स्वास्थ्यको लागि पनि एकदम राम्रो काम गर्छ। अनि मलाई बर्गर, पिज्जा, KFC यिनीहरूभन्दा मलाई एकदम मिठो यो लाग्छ है, किनकि यसमा चाहिँ मलाई सानोदेखि खाएको बानी हो, मलाई एकदम मिठो लाग्छ। आज मैले खानु पाएँ, म धेरै धेरै खुसी छु र तपाईँहरू पनि पकाएर यसरी उसिनेर खानुहोला। अर्को आउने भिडियो चाहिँ मैले पाएँ भने इस्कुस उसिनेर खाने, इस्कुस उसिनेर टेस्ट गर्नेछु पाएँ भने। पाएन भने चाहिँ अरू केही भिडियो कन्टेन्ट लिएर आउनेछु है मित्रहरू। मन पऱ्यो भने तपाईँहरूले एक लाइक सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु। हस्, धन्यवाद। भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद दिन्छु मित्रहरू। फेरि आउने अर्को भिडियोमा फेरि कुराकानी गरौँ है त। हस्, धन्यवाद।